शान्ति आफैमा सुरक्षित हुँदैन, शान्ति सुरक्षित गरिनुपर्छ। आगामी दिनमा चुनौतीहरू त छँदैछ। सङ्घीय संरचनासँगै जहाँ जहाँ यो बल परिचालित छ त्यहाँका उच्च पदस्थ सरकारी अधिकारीहरू यो बलको प्रशंसा नगरिरहन सक्दैनन्। 25 वर्ष पुरा भएको अवसरमा उनीहरूले यही भावमा शुभकामना व्यक्त गरेका छन्।
सशस्त्र प्रहरी बलले जुन 25 वर्ष आफ्नो चाहिँ जन्मोत्सवको रजत महोत्सव मनाउँदैछ, त्यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि उहाँहरूको चाहिँ यस सशस्त्र प्रहरी बलको चाहिँ शुभ भविष्यको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो सागरनाथ वन विकास परियोजना एउटा चाहिँ प्राकृतिक स्रोत वन पैदावारको चाहिँ उत्पादनको लागि एउटा खुला सिमाना भएको क्षेत्र छ। यसमा संरक्षणका चुनौतीहरू एकदमै दिनदिन नै थपिँदै गएका छन्। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ त्यसमा सुरक्षालाई चाहिँ पुनरावलोकन गरेर अब सशस्त्र प्रहरी बल, प्रहरी बल र हाम्रो सशस्त्र वन रक्षक लगायत सबैलाई चाहिँ परिचालन गर्नुपर्ने एकदम आवश्यकता देखिएको छ। यो विषयमा हामीले अहिले कुरा पनि चलाइरहेका छौँ र अब अहिले हामीसँग त्यहाँ सशस्त्र प्रहरी बल हाम्रो सागरनाथ वन विकास परियोजनाकै कार्यक्षेत्रभित्र उहाँहरू अहिले अस्थायी रूपमा बसिराख्नु भएको छ र उहाँहरूलाई हामीले अब मौखिक रूपमा अथवा आवश्यकता परेको खण्डमा उहाँहरूलाई हामीले गस्तीको लागि अथवा अपराध नियन्त्रणको लागि, पक्राउ चोरी निकासीलाई पक्राउ गर्नको लागि हामीले परिचालन गर्दै आएका छौँ र उहाँहरूले पनि हामीलाई आवश्यक परेको बेला सहयोग गर्दै आइराख्नु भएको छ। र अहिले हाम्रो मलाई जानकारीमा भएअनुसार सागरनाथको 3-4वटा चाहिँ ठाउँमा उहाँहरूको चाहिँ विभिन्न क्याम्पहरू छ, हाइवे राजमार्गको, त्यसपछि गएर तल्लो बेल्टमा पनि छ। र अहिले पनि अब उहाँहरूलाई त्यहाँ हामीले कतिपयले चाहिँ त्यही क्षेत्रमा जग्गा माग गरेर त्यहाँ थायी संरचना बनाएर पनि बस्ने भन्ने कुराहरू पनि आएको छ र हामीले त्यो विषयमा पनि भोगाधिकारको प्रक्रिया अगाडि बढाउनुपर्छ। अहिले देशैभरि सशस्त्र प्रहरी बलको जुन जग्गा माग भएर आएको छ त्यहाँ पनि क्याम्पको लागि भनेर त्यो पनि कुरा चाहिँ अगाडि बढेको छ। र उहाँहरूको भूमिका चाहिँ अबका दिनमा, किनभने अहिले अतिक्रमण, चोरी निकासी र यो वन पैदावार यो खुला सम्पत्ति भएको हुनाले यसलाई चुनौती थपिँदै गएको हुनाले हामीलाई हात हतियार सहितको बल चाहिने एकदमै टड्कारो आवश्यकता परेको छ। अब अहिले जिल्ला डिभिजन वन कार्यालयमा पनि सङ्ख्यामा कमी छ, हाम्रै सशस्त्र वन रक्षक पनि अहिले अपर्याप्त भएको अवस्थामा अब सशस्त्र प्रहरी बललाई नै परिचालन गरेर उहाँहरूकै सहयोग लिएर चाहिँ संरक्षण गर्नुपर्छ कि भन्ने पनि कुरामा छलफल अगाडि बढेको छ र उहाँको भूमिका चाहिँ महत्त्वपूर्ण छ। र त्यो विषयमा अब हामीले अहिले जुन भइरहेको छ, उहाँहरूले जे जे गर्नुभएको छ त्यसमा हामीलाई विभिन्न समयमा सहयोग पुर्याउँदै आइराख्नु भएको छ। अस्ति भर्खर मात्रै पनि त्यहाँ ठुलो दुर्घटना भयो, मान्छेको मृत्यु भयो, त्यो बेलामा पनि उहाँहरूले हामीलाई त्यसलाई व्यवस्थापन गर्ने विषयमा एकदमै राम्रो सहयोग गर्नुभएको छ र यसको लागि म उहाँहरूलाई सशस्त्र प्रहरी बललाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि उहाँहरूले हामीलाई चाहिँ यो राष्ट्रिय प्राकृतिक सम्पदा जोगाउने काममा चाहिँ निरन्तर सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु। र उहाँहरूको भूमिका चाहिँ अबका दिनमा, किनभने अहिले अतिक्रमण, चोरी निकासी र यो वन पैदावार यो खुला सम्पत्ति भएको हुनाले यसलाई चुनौती थपिँदै गएको हुनाले हामीलाई हात हतियार सहितको बल चाहिने एकदमै टड्कारो आवश्यकता परेको छ। अब अहिले जिल्ला डिभिजन वन कार्यालयमा पनि सङ्ख्यामा कमी छ, हाम्रै सशस्त्र वन रक्षक पनि अहिले अपर्याप्त भएको अवस्थामा अब सशस्त्र प्रहरी बललाई नै परिचालन गरेर उहाँहरूकै सहयोग लिएर चाहिँ संरक्षण गर्नुपर्छ कि भन्ने पनि कुरामा छलफल अगाडि बढेको छ र उहाँको भूमिका चाहिँ महत्त्वपूर्ण छ।